न्याय मार्न पाइँदैन। अघि बढ रवि दाइ, अघि बढ रवि दाइ, अघि बढ रवि दाइ, अघि बढ रवि दाइ। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। ए बाप्रे, ए बाप्रे, भ्रष्ट सरकार चाहिँदैन, निर्दोष फसाउन पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, निर्दोष भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन। अघि बढ रवि दाइ, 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 अघि बढ रवि दाइ। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। 2 करोडको घडीले, 2 करोडको घडीले, 40 लाखको चस्माले, 40 लाखको चस्माले। अघि बढ रवि दाइ, अघि बढ रवि दाइ। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन।
रवि दाइलाई न्याय दे, रवि दाइलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। अगाडिको गाडीको माइक बन्द गरिदिनुहोस्, अगाडिको गाडीको माइक बन्द गरिदिनुहोस्।
हामीलाई कति पानीको फोहोरा फालेर हामीलाई नतर्साउनुहोस्, हामीलाई हाम्रो भावना राख्न दिनुहोस्। हाम्रो सभापति, हाम्रो सांसद यहाँ हुनुहुन्छ।
हाम्रो मान्छेलाई लाग्यो। ढुङ्गा नहान न, हाम्रो मान्छेलाई लाग्यो।
गोली थाप्न तयार भएको छाती हो। तिमीहरूको पानीले हामी डराउनेवाला छैनौँ, तिमीहरूको फोहोरले हामी डराउनेवाला छैनौँ। हामीलाई शान्तिपूर्ण प्रदर्शन गर्न दियोस्, हामीलाई शान्तिपूर्ण हाम्रो कुरा राख्न दियोस्। कति दमन गर्छौ?
उतारो घुमेर आउने, उतारो घुमेर आउने, उतारो घुम्ने, उतारो।
ढुङ्गा हान्ने, ढुङ्गा।
यसरी दाजु हामी लडाउने हो।
माशाल्लाह केपीको चम्चा। हेलो। असुर ग्यासका कारण केही व्यक्तिहरू चाहिँ अलिकति बुढाबुढीहरूलाई अलिकति असर पनि भएको छ, यहाँनिर देख्न सक्नुहुनेछ दर्शक। हामी थोरै के भन्नुहुन्छ?
यो शान्तिपूर्ण रूपमा भेला हुने त्यो जनताको नैसर्गिक अधिकार हो के।
हो।
प्रजातन्त्र त्यसैको लागि जनताले प्रजातन्त्र गरेर व्यवस्था परिवर्तन गरे हो।
तर अहिले यहाँको अवस्था हेर्दा प्रहरी पनि तपाईँहरूमाथि जाइलाग्यो क्या।
हामी होइन, हामी शान्तिपूर्ण रूपमा चाहिँ भेला भएका हो, हामी शान्तिपूर्ण धरना बसेका हो, शान्तिपूर्ण रूपमा आन्दोलन।
चिउडै बिग्रिसक्यो यहाँ काटेर होइन, शान्तिपूर्ण रूपमा बसेको अगाडि पनि पानी
यो त नैसर्गिक अधिकार, यही अधिकारको लागि जनताले लडेर ल्याएको व्यवस्था हो के।
पानी हेर्नु न यहाँ
शान्ति रूपमा भेला गर्ने, आफ्नो असहमतिहरू जाहेर गर्ने अधिकार त जनतालाई छ नि त हो।
चोर भेड, चोर भ्रष्टाचारी नेताहरू।
होइन, तपाईँहरू पनि अलिकति बढी उत्तेजित हुनुभयो कि के हो खास?
हामी उत्तेजित भएको छैन।
हामी उत्तेजित भएको होइन, तिनीहरूबाट नै सुरु भएको हो।
उताबाट हेर्नुहोस्, मेरै हातै म किन गरेँ हाने, मैले ढुङ्गा नहानु भन्दै थिएँ, तर रोक्दै थियो, उल्या झ्याम झ्याम हिर्काइदियो।
यहाँ हेर्नु न, चिउडोमा काटेर पानीको फोहोर हानेर अहिले यहाँ म यस्तो घाइते भएको अवस्थामा यो हामी शान्तिपूर्ण रूपमा
पानीको फोहोर हानेर यसले घाउ भयो होइन?
अहिले शान्तिपूर्ण भेला हुने नैसर्गिक अधिकार हो, प्रजातन्त्र सबले
खबरदारी गर्दै गर्दाखेरि यिनीहरूले पानीको फोहोर र असुल ग्यास प्रहार गरेको छ। यी आयो एउटा पनि यहाँ। अनि
बुवा के भने उनीहरू भन्नुहोस् त।
त्यही त यो के भने यो ज्यादती गरिरहेको छ कि होइन, यो के भने सहकारी
होइन, चितवनले जुन किसिमको पटक पटक रवि लामिछानेलाई न्याय दियो भनिरहँदा तेस्रो पटक पनि चितवनका जनताले रवि लामिछानेलाई न्याय दिनुपर्छ भनेर सडकमा आएको हो कि अथवा के हो यो त अलिकति?
निश्चित हो, निश्चित। एउटा कुरा के हो भने होइन, एउटा कुरा के हो भने सबैलाई जग जाहेर भएको सर्वसाधारण मान्छेलाई के थाहा छ भने सहकारीसँग सम्बन्धित नभएको व्यक्तिले ऋणै पाउँदैन के। त्यो ऋण यदि लियो भने त्यो ऋण दिने व्यक्तिको जवाफदेही हुन्छ के, होइन? वो सञ्चालक समिति पनि होइन, यो ज्यादती हो, यो मन पर्यो।
भ्रष्ट दलाल चोरहरूलाई यिनीहरू आफूलाई पनि थाहा छ।
फेरि एउटै सम्बन्धित मुद्दामा 7-7वटा चाहिँ अदालततिर चाहिँ प्रशासन घुमाउनु पर्ने होइन।
भनेको चितवनको जनता अब चुप लागेर बस्दैन भन्न खोज्नु भएको हो।
अब लाग्दै लागे अब हेर्नुहोस्
शान्तिपूर्ण रूपमा आन्दोलन गर्दै
होइन, अब यसो गर्दाखेरि
जनता चाहिँ के
गर्दाखेरि सरकारले टेर्दैन भने हामी
तपाईँहरूमाथि पनि त चाहिँ ढुङ्गामुढा होइन, असुर ग्यास, यो अवस्थामा यो उमेरमा।
हेर्नुहोस् भइरहेछ, खाइरहेछ, बेकारी आवश्यकता नभएको कामहरू गरिरहेछ प्रशासनले।
के भन्नुहुन्छ तपाईँहरू पनि अहिले त ढुङ्गामुढामा आउनुभयो होइन?
हजुर, हामी बाध्यता बनायो नि त, हामी शान्तिपूर्ण गर्न भनेर आएको हो, हेर्नुहोस्। अनि उसले आज बाध्यता बनायो के?
किन बाध्य भयो तपाईँहरूलाई ढुङ्गामुढा हान्नु?
तिनीहरूले पानी छेप्ने अनि असुर ग्यास छोप्ने, यिनीहरूलाई चाहिँ कसले दियो अधिकार? यिनीहरूलाई कहाँबाट आदेश आयो? यो गर्ने आदेश कसले दियो?
भनेको तपाईँहरूमाथि पनि दमन भयो त्यसो भए?
भएको छ, भएको छ।
अब के गर्ने?
ढुङ्गाले मलाई हातै नचल्ने
उनीहरूले ढुङ्गा हानेछन्, उनीहरू सिभिल ड्रेस
लाग्यो है ढुङ्गाले? ढुङ्गाले लाग्यो।
हजुरलाई हानेको ढुङ्गा यताबाट आएको,
यताडि यताडि आएको, यताडि आएको होइन, ठुलो ढुङ्गाले, योभन्दा पनि ठुलो ढुङ्गाले हानेको मलाई मलाई यहाँ लाग्यो।
यत्रो ढुङ्गाले हो त नि। उहाँलाई। कर्मचारीको उसमा गयो।
अहिले तपाईँहरूले पनि ढुङ्गामुढा गरिरहेको छ देखिन्छ, हेर्नुहोस् न प्रत्यक्ष रूपमा चितवन जिल्ला प्रहरी कार्यालयको अगाडि रणभूमि बनाएर रास्वपाले भनेका छन् क्या यतिखेरको अवस्थामा देखिन्छ।
सरकारले गरिरहेको छ, त्यो सरकारले गरिरहेको रवि लामिछानेलाई हिरासतमा थुनेर बिना तथ्य बिना आधार जनतामा आक्रोश
होइन, एउटा होइन, यो त्रासै त्रासमा कसरी रोडमा बस्ने भन्नुहोस् त? यो त्रासै त्रासमा कसरी रोडमा बसिन्छ?
आफै ढुङ्गा हानेर यो जुलुसलाई तितर बितर गराउने प्रयास गर्यो, त्यसपछि पानीको फोहोरा फ्याँक्यो, त्यसपछि अश्रु ग्यास प्रहार भयो।
यो प्रहरीले यो राज्यका मतियारहरूको कुरा मानेर हामीमाथि जुन ढङ्गले आज दमन गरेको
हेर्नुहोस् यहाँ सर, प्रहरीको चाहिँ ढुङ्गाबाट
हेर्नु, एकचोटि सुरु चाहिँ गर्मीले पनि बुझ्न पर्छ, देशको मर्म बुझ्न पर्छ। जनतालाई जोगाएर नेताले के गरेछ बुझ्नुपर्छ।
तिमीहरू कुन देशको मान्छे हो तिमीहरू? झोले, एक नम्बर झोले हेर्ने केपीको झोले आइज, सिङ्गल सिङ्गल। हतियार पिछा आइज, हिजोमा हतियार पिछा।
हजुरहरू उता बस्नु होला नि, उता बस्नु होला। त्यसो गर्न मिल्दैन। जनताको भावना बुझिदिनुहोस् तपाईँहरूले, त्यस्तो नगर्नु होला। जनताको भावना केही कुराहरू राख्नुहुन्छ जनताहरूले, त्यस्तो गर्नुहुन्छ। लट्ठीले हानेको साथीहरू।
होइन, उनीहरूको दोष छैन, तर एक दुईजना साथीहरूले लट्ठी नहान्नु होला।
रवि दाइलाई
पाइँदैन।
सरकारी राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर। रवि दाइलाई रिहाई गर, रिहाई गर, रिहाई गर। रवि दाइलाई रिहाई गर, रिहाई गर, रिहाई गर। न्याय माग्न पाइँदैन।
लाग्यो तपाईँको?
होइन, एउटा नानीलाई
मलाई
यस्तो राजनीति
रगतै छ क्या त्यो नानीको यहाँ त्यो पत्रकार थिएन हाम्रो।
चक्काजाम,
सभापति खै, सभापति
टार बाल्ने, त्यहाँ चक्काजाम गरिदिने, टार बाल्ने, चक्काजाम गरिदिने।
हामीलाई निर्देशन दिने मान्छे चाहियो, यहाँको सभापति चाहियो हाम्रो। हामी त्यो अनुसारले जाऊँ न।
यहाँ लागेको
खुट्टा यस्तो छ, पुरै
जाने हो कि
होइन कि पहिला लठी चार्ज गरिदियो कि उनीहरूले। पहिला सुरु मेन भनेको त्यो बिचरा आमा बुढा आमा बुढी आमाहरू थियो है, बुढा आमा थियो, आमाहरू थियो, उहाँलाई हिर्काइदिएकै उसले।
डराएर हुँदैन, अगाडि आउनु।
ग्यास लागेको छ,
ग्यासको सेल यहीँ पड्क्यो। ग्यास यहीँ। चिता म्याडम, चिता म्याडम खै, चिता म्याडम चिता कता हुन्छ? चितालाई पठाउनु। हेलो चिता म्याडम, चिता म्याडम खै।
त्यो तपाईँको सामुदायिक हस्पिटलमा अनि हामीले ढुङ्गा बोकेर टाउको फुटाइसक्यो, आँसु ग्यास खाइसक्यो, पानीको फोहोर खाइसक्यो, खाना बाँकी के गोली हो, गोली खान तयार हो क्या? तपाईँहरू त्यो डराउनु भएको भन्नुहोस् है।
उसलाई उँधो राखेर सबै सिरानीमा सबैले सिरानी म गर्छु।
सम्मान छ ल बुवालाई, यति धेरै माया देखाउनु भएको छ होइन हाम्रो।
म त हिजो थाहा पाइनँ, अहिले थाहा भएर आयो। मोबाइल।
ल ल हिँड्नु भयो,
हामी सबै साथमा छ, हामी हजुरको साथमा छ। कि वार कि पार गर्नुपर्छ बुवा। ल ल हामी पनि तयार छौँ।
म त्यही हो भन्ने।
अब हामीले गोली बाहेक अरू खानेकुरा केही पनि बाँकी छैन साथी हो, नडराउने हो कि यार। जाउँ
कहिलेसम्म निलो क्रान्ति हामी?
कहिलेसम्म निलो क्रान्ति? रातो क्रान्ति भइसक्यो हाम्रो साथीको टाउको फुटाएर रातो रगत रातो खुन निकालिसक्यो ढुङ्गा हानेर पुलिसले।
अनि भयो कि अब
अनि यो राजाको दादागिरी हामी सहनु हुँदैन साथी, जाउँ न।
जहिले पनि यही कुरो गरेर गर्छ।
राजनीति प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर। रवि दाई, रवि दाई, नडराऊ रवि दाई, जनता तिम्रो साथमा छ। नडराऊ रवि दाई, जनता तिम्रो साथमा छ।
अब हामीले खाना बाँकी केही पनि छैन, गोली एउटा खाना बाँकी हो, खाना पऱ्यो खाने हो। त्यहाँ चक्काजाम त्यसपछि हामीले जङ छेट्ने हो, जङ छेट्ने, जङ छेट्ने, यो छेट्ने। केही हुँदैन, छोडिदिनु।
बाइकलाई छोडिदिउँ, बाइकलाई जानु ल, बाइक गाडी पनि अगाडि नबढाउनु। तपाईँ हाम्रै न्यायको लागि बिरामी एम्बुलेन्स।
हाम्रो सम्पूर्ण नगरवासी हो। मेरो नाम बसन्त पोखरेल, म गोर्खा अजिरकोट गाउँपालिका 5। हामी देश र जनताको हक हितको लागि लडेको सम्पूर्ण सर्वसाधारणदेखि लिएर गरिब, दलित, पीडित, सहकारी पीडितदेखि लिएर सम्पूर्णले न्याय पाउनु पर्यो। न्यायको विरुद्ध हामी कति दिन लड्ने, कति दिन लड्ने हो? एक दिन हामी फुल एन्ड फाइनल गरिदिनु, एकै दिनमा लडाइँ। अब हाम्रो भोलि विगतमा भोलि हामी फेरि यही दिन दोहोऱ्याउन चाहँदैनौँ कि हाम्रो इन्साफ हुनुपर्छ, न्यायले न्याय पाउनुपर्छ, अन्यायले अन्याय पाउनुपर्छ, दोषीले दोषी ठहर होस्, निर्दोषी निर्दोषी हुनुपर्छ। जुन देशको हकहितको लागि उठेको सर्वसाधारण एउटा जनता नै त हो हाम्रो रवि लामिछाने। उहाँलाई लगेर यसरी थुनेर देशलाई भोलि नर्कको बाटोमा लाने दुष्टलाई हामीले यहाँबाट हटाउनै पर्छ, पत्ता साफ गर्नै पर्छ।
तिनवटा टाका मारेर
तिनवटा है, मैले देखेको थिएँ भात उता भित्रबाट हानेको।
ढुङ्गाले, पुलिसको ढुङ्गाले,
उताबाट हानेको
पुलिसले हान्यो नि त पछि त ढुङ्गा सबै।
पुलिसले ढुङ्गा हानेर उहाँलाई तिनवटा टाका लाउने बनाइदियो। त्यही हो। अब हाम्रो चितवनको आन्दोलनले यस्तो बनायो रविले कस्तो बनाउने हो, के गर्ने हो, कस्तो गर्ने हो?
थाहा छ नि के हो त नि, मैले देखिरहेको यो हान्यो हान्यो भन्दा भन्दै भ्याच्च लाग्यो क्या यार।
हजुर नै हुनुहुन्थ्यो।
म यता साइडमा थिएँ त नि, त्यो बहिनीलाई हान्यो, यसले हान्यो भन्दा भन्दै अनि हामी कुनातिर थियौँ, म बहिनी उता शान्तिपूर्णै थियो होइन?
सटर कुना थिएँ म पनि,
सुन्नुहोस्,
वर्किङ आवरमा डिस्टर्ब गर्नु भएन, सबै जनता वर्किङ आवरमा
होइन, हामीहरू शान्तिपूर्ण गरेर राखेको हो, जबरजस्ती नगरिदिनुहोस् है।
जबरजस्ती होइन।
हामीलाई सहयोग गर्नु,
तपाईँले सहयोग गरिदिनु नि, तपाईँहरू बेसी घुमेर गइदिनुहोस् है।
हामीलाई सम्मान गर्नु।
तुलसी
त्यहाँबाट मान्छेहरू पुलिसहरू यता आउनु थालेछ नि, हामी उठेर हिँड्ने हो कि।
जबरजस्ती गरेर हुन्छ। अब त अलिकति
खुल्यो है, खुल्यो खुल्यो।
हामी युवाहरू के भन्न चाहन्छौँ, बालकोटले अब धान्नेवाला छैन, बालुवाटारले धान्दैन अब साथीहरू, ख्याल गरेर हुन्छ, बालकोटले धान्दैन, बालुवाटारले धान्दैन साथीहरू।
जागेर आइसकेपछि हिजो राणा लखेटिएको छ यो देशबाट, यो देशबाट राजा नारायण हिटीबाट जङ्गलमा पुर्याइएको हिजो अस्ति मात्रै हो। राजा लखेट्न हामीले योगदान गरेका छौँ। हिजो हाम्रो यही हातले ढुङ्गा हानेको छ साथीहरू।
ओली लखेट्नको लागि, देउबा लखेट्नको लागि यहाँ हातले फेरि ढुङ्गा हान्नु नपरोस्। म यहाँबाट चुनौती दिन चाहन्छु साथीहरू कि इतिहास साक्षी छ, इतिहास साक्षी छ। यो चितवनले हिजो पनि पुष्टि गरेको हो। हिजो रवि लामिछानेमाथि अन्याय हुँदै गर्दाखेरि यही चितवनले न्याय दिएको हो रवि लामिछानेलाई र यो देशलाई नयाँ मार्गमा लगेको यही चितवनले हो। यो चितवनले आफ्नो इतिहास दोहोऱ्याउने छ गर्वको साथ। त्यो इतिहास दोहोऱ्याउने सन्दर्भमा तपाईँ हामी सबै एकजुट हुनेछौँ साथीहरू। यो कुरामा हामी निर्धक्क छौँ। म धेरै लामो कुरा गर्दिनँ साथीहरू, यति मात्रै हो कि शासकहरू जति नै धेरै बल गरे तापनि, शासकहरू जति नै बल गरे तापनि जनताको अगाडि अन्त्यमा घुँडा टेक्नुपर्छ। केपी ओलीले घुँडा टेक्न दिन आयो, शेरबहादुर देउवाले घुँडा टेक्न दिन आयो। मैले अस्तिदेखि भन्ने गरेको छु, राजनीतिक प्रतिशोधको आधारमा हाम्रो सभापति रवि लामिछानेलाई अवस्था हुन्छ साथीहरू। म यहाँबाट भन्न चाहन्छु, कङ्ग्रेसका केही साथीहरूलाई भन्न चाहन्छु, एमालेका केही साथीहरूलाई भन्न चाहन्छु, यतिखेर रवि लामिछानेलाई थुनेर महान काम गरियो भन्ने लागिरहेको होला, तर खबरदार, रवि लामिछाने निस्किने बेलासम्ममा जेल जानको लागि कुम्लो कुटुरो तयार पारेर बस साथी हो। तिमीहरूको दिन सुरु भयो। किनकि अन्याय, अत्याचार, गलत काम, भ्रष्टाचार कुनै पनि कुरा एक दिन छोप्न सकिन्छ, दुई दिन छोप्न सकिन्छ, र तेस्रो दिनको दिन छर्लङ्ग हुन्छ। छर्लङ्ग भएको दिन जनताले कटघरामा उभिनेछ। तर के लाग्छ भने यहाँका प्रहरी प्रशासन, यहाँका राज्यका संयन्त्रहरू कङ्ग्रेस एमालेका हजारौँ भ्रष्टहरूलाई पूजा गरेर बसेका छन्। म यहाँ चेतावनी दिन चाहन्छु, भन्न चाहन्छु, कङ्ग्रेस एमाले जोगाएर राखेका र कङ्ग्रेस एमालेका जोगाएर राखिएका भ्रष्टहरूलाई नेपाली जनताले सडकमा ल्याएर लतार्नेछन्। त्यो दिन लामो छैन साथीहरू, त्यो दिन लामो छैन। तर यति भन्न चाहन्छु कि सत्य।
नमस्ते चितवन, नमस्ते चितवन, नमस्ते चितवन। सन्चै हुनुहुन्छ? छैन, अलि सन्चो छैन। जुन दिन रवि दाई छुट्नुहुन्छ त्यो दिन सबैलाई सन्चो हुन्छ, हो कि होइन? एक पटक मसँग भन्नु, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। सम्पूर्ण चितवनवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन यो तपाईँहरूको आफ्नो जुन यो राष्ट्रप्रति माया छ चितवनवासीहरूको, म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। साथीहरू, आज म पोखराबाट आउँदै गर्दाखेरि मैले गाडीमा एउटा कुरा लिएर आएको छु, 2-4 लाख कमाउने कुरा। कता कता मलाई लाग्यो यो देशमा झुक्क्याउँदै झुक्क्याइँदै ल्याइएको छ, एकपटक म पनि झुक्किएर हेरौँ न त भनेर ल्यापटप बोकेर आएको थिएँ। कता कता किर्तिपुरको डाँडोमा गएर ल्यापटप चलाएपछि 2-4 लाख कमाइन्छ कि भन्ने, कसरी कमाइँदो रहेछ भनेर हेर्न मन लागेको थियो। साथीहरू, यसरी नै रेल ल्याउँछु, मेट्रो ल्याउँछु, 2-4 लाख एउटा जब ल्यापटप चलाएर हामीले दिन सक्छौँ भनेर प्रत्येक पटक जुन किसिमले झुक्काइएको छ, हामी अब चितवनवासीसँग म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, अब चितवनवासी चाहिँ झुकिन्न जस्तो लाग्छ मलाई, हो कि होइन? यो आज जुन यो भिड, यो जुन तपाईँको न्यायका लागि जुन तपाईँहरूको यो उपस्थिति देखेको छु, मेरो आज यो शिर, आज मेरो यो छाती गर्वका साथ फुलेको छ। जुन किसिमको तपाईँहरूले राष्ट्रको मायाको लागि हो, यो सहकारी पीडितका लागि हो यो भिड, सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर पटक पटक हामीले दुई तिहाई सरकारलाई हामीले ध्यान आकर्षण गराइरहेका छौँ कि सहकारी पीडितलाई न्याय दे सरकार।
यत्रो दुई तिहाईको सरकार के का लागि बनाएको हो? यहीबाट आज आग्रह गर्न चाहन्छु म, यो जुन किसिमको हाम्रो पार्टी सभापति रवि लामिछानेमाथि जुन यो अत्याचार गरिएको छ, उहाँलाई जुन यो अन्यायमा राखिएको छ, छिटोभन्दा छिटो उहाँलाई निर्दोष बनाएर, उहाँलाई छिटोभन्दा छिटो निर्दोष साबित गरेर रिहाई होस् भन्ने हाम्रो माग छ यहाँ। चितवनवासीहरूको आज यो भिड फेरि एकपटक देख्दा फेरि कता कता मलाई लाग्छ साँच्चैमा यो देशमा जनता उर्लियो भने त्यो बङ्गलादेश भन्न फेरि टाइम लाग्दैन। साथीहरू, तपाईँहरूको जुन प्रति राष्ट्रको लागि माया जुन हिसाबले आउनुभएको छ त्यसको सम्मान गर्दै मेरो थोरै यी भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु र साथमा एकपटक फेरि मसँग नहोला, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। केपी तेरो पाराले। धन्यवाद चितवन।
धन्यवाद। केपी तेरो पाराले, केपी तेरो पाराले, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे। केपी तेरो पाराले, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, रवि दाईलाई रिहाई गर।
दिदीबहिनीहरूमा यो क्रान्तिको मैदानबाट, यो सङ्घर्षको मैदानबाट तपाईँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु।
केपी तेरो पाराले, सहकारी पीडितलाई
भन्दा बढी हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक यही हस्पिटल रोडका हस्पिटलहरूको बेडमा हुनुहुन्छ। यसको जिम्मेवार यो राज्यले लिनुपर्छ। हामी यो न्यायिक खबरदारीको अभियानमा जसले हस्तक्षेप गरेको छ, जसले घुसपैठ गरेको छ, ती यी राज्य संयन्त्रका मटियारहरू खबरदार, हामी यत्तिकै चुप बस्नेवाला छैनौँ। यसै क्रममा यो खबरदारी सभालाई यो न्यायिक सङ्घर्षको मैदानमा आफ्ना केही भनाइहरू राखिदिनु हुन म आदरणीय नेता जगदीश शर्माज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
स्वागत गरिदिनु होला मलाई, आफ्नो नाम सहित आफ्नो भनाइ राखिदिनु अनुरोध गर्दछु आमा।
हेलो, यो न्याय पाउँदैन भने, यो रवि लामिछानेलाई चाहिँ अहिले न्याय चाहिँ पाउँदैन भने त्यसपछि सरकारले के गरेर राखेको ल भन्नुहोस् त, ल भन्नुहोस् त। सरकारले चाहिँ यति अन्याय गरेर मलाई चाहिँ 19 वर्षसम्म रातो पासपोर्टबाट चाहिँ के उनीहरूले घिचेर बसेर अहिले चाहिँ रविलाई चाहिँ सहकारीमा डुलाउने के होला? त्यो न्याय दिनुहोस् त मलाई, त्यो न्याय देखाइदिनु त सरकारले। किन लुकाएर राख्छ सरकारले? त्यत्रो 7 खरब पैसा झिकेर चाहिँ विदेशीले दिएको डलर खाएर चाहिँ अहिले चाहिँ लुकाएर के केही नभएको भर्खर उठेको रविलाई किन थुनेर राख्छ? ल निकाल्नु त। गर्छ भन्दाखेरि चाहिँ रविलाई चाहिँ जेलमा राख्ने, हिरासतमा राख्ने के कारणले हो? त्यो सरकारको चाहिँ अहिले चाहिँ न्याय पाउँछ भने मलाई न्याय दिलाउनु त ल। त्यो जनताले चाहिँ गर्छ भन्दाखेरि न्याय दिलाइदिनु, मलाई खुब देखाइदिनुपर्छ। कुन छ नेता? मैले प्रचण्डले भनेको छ, अरूले सबैले भनेको छ भन्दाखेरि किन न्याय दिलाएन? यत्रो 19 वर्षसम्म चाहिँ न्याय नदिलाएर अहिले गर्छ भन्नेलाई चाहिँ हिरासतमा चाहिँ अब यसले पल्टाउँछ, यसले चाहिँ
पुरानै तर्फबाट केपी चिच्याएर त्यो भ्रष्ट सरकारको कामको जाली फुट्ने गरेर त्यो हाम्रो आवाजलाई पुर्याइदिनुहोस्। रवि लामिछानेको निःशर्त रिहाई गर्नु भनेर रवि लामिछानेको रिहाईको लागि यो आवाज चिच्याउनुहोस्, सम्पूर्ण जनताहरू चिच्याउनुहोस्। धन्यवाद।
लगाएकै भरमा अहिले हिरासतमा छन्। उसो भए आरोप लगाउँदैमा दोषी प्रमाणित हुँदैन भने, दोषी करार हुँदैन भने, आरोप लगाउँदैमा जेल जाने हो भने हाम्रो पार्टी सभापति रवि लामिछाने दोषी करार हुनु भएको छैन। उहाँलाई आरोप लगाउनेहरू किन हिरासतमा छैनन्? उहाँलाई आरोप लगाउने गगन थापा किन बाहिर डुलिरहेछन्? उहाँलाई आरोप लगाउने कान्तिपुर मिडिया किन बाहिर छ? हाम्रो कुरा त्यो हो। त्यसकारण प्रतिशोध हो, त्यसकारण प्रतिशोध हो। यो राजनैतिक प्रतिशोध हामी प्रमाणित गर्न आज चितवनको 24 कोठीमा उपस्थित भएका हौँ। मेरा कुरा प्रधानमन्त्रीलाई पुर्याइदिनुहोस्। अब अर्को कुरा आरोप लगाउँदैमा यसको विकल्पमा अब दोस्रोतर्फ हेरौँ। आरोप लगाउनेहरू आज हिरासतमा छन्, अर्कोतर्फ ल आरोप लगाएको मान्छे हिरासतमा आउने हो भने, दोषी प्रमाणित नहुँदै हिरासतमा आउने हो भने, त्यसका पाँच पाँच साल डुल्नु पर्ने हो भने त्यतिखेर हाम्रो रवि लामिछानेलाई आरोप लागेको छ। उसो भए त्यसै गरी हाम्रो राष्ट्रको सम्माननीय प्रधानमन्त्रीलाई पनि आरोप लागेको छ। रवि बाबु म तिम्रो छेउमा बस्छु भनेर आउनु पर्दैन। प्रतिशोध यहाँनिर हो, प्रतिशोध यहाँनिर हो। यसकारण प्रतिशोध हो, यो राजनैतिक प्रतिशोध हो। यसको हामी एक एक पैसाको मूल्य चुकाउन हामी तयार छौँ। यसको हिसाब किताब माग्छौँ। अब आउने सन्ततिले कहिले नबिर्सने गरी, कहिले माफी नदिने गरी हामी यो हिसाब किताब माग्न यहाँ फेला भएका हौँ। मेरा कुरा इनबक्स गरिदिनुहोस्। त्यसकारण रवि बाबु, हिजो तिमीलाई मैले ल्याएको, अब म पनि आउनै पर्यो आफ्नो कर्मले भनेर मेरो सम्माननीय प्रधानमन्त्रीलाई म त्यही काल कोठरीमा देख्न चाहन्छु। किनभने उहाँलाई पनि आरोप लागेको छ। आरोप लागेका मान्छेहरूलाई आज कैदमा राख्यो भने कोही बाहिर बसे कोही भित्र बसे मिल्छ? मिल्दैन। यदि मिल्छ भने आज रवि लामिछाने बाहिर हुनुपर्ने हो, रवि लामिछाने बाहिर हुनुपर्ने हो। म सघाउँछु, देशमा नेपालको इतिहासमा एउटा मात्र यस्तो नेता देखाइदिनुहोस्, म यहाँनिर छु, मलाई लिएर जाऊ भनेर घन्टी घरबाट आफ्नो पक्राउ आफै गर्ने रवि लामिछाने यो नेपाली आमाका सपुत हुन्। धेरै आमाले रवि लामिछानेलाई छोराको रूपमा ग्रहण गर्नु भएको छ। त्यस्ता सपुतलाई अहिले हिरासतमा राखेर नेपालमा कुशासन, भ्रष्टाचार जगमा उम्लिन पाइन्छ भन्ने यी दुई तिहाईको दम्बको सरकार अब कमिलाको प्वाख पलाएको जस्तै हो। अर्को गप्प कुरा गर्छु, रवि लामिछाने हिरासतमा किन हुनुहुन्छ? यो खुसीको कुरा, यो अत्यन्तै पुलकित भावका साथ म भनिराखेको छु। यो खुसीको कुरा के हो? रवि लामिछानेले भन्नुभयो संसदमा, रेकर्ड आज खोल्नुहोस् तपाईँहरूले, रवि लामिछानेले के भन्नुभयो भने नेपालमा सुशासन ल्याउनका लागि, नेपाललाई समृद्धितर्फ लैजानका लागि, नेपालको परिवर्तनको संवाहक म बन्नुपर्छ यदि भने कोही नेताहरू जेल जानुपर्ने भने प्रारम्भ मैबाट गरियोस्, म जेल बस्न तयार छु भनेर मेरो रवि लामिछानेले भन्नुभएको थियो। त्यसकारण रवि लामिछाने आज जेलमा हुनुहुन्छ। तर उहाँले 1 घन्टा 2 घन्टा 1 दिन 2 दिन भन्नुभएको थियो होला। मेरा शासकहरूले बुझेनन्, यो राज्यले बुझेन। मैत्रीपूर्ण खेलमा रवि लामिछाने उत्रिन भएको, यहाँ रेड कार्ड देखाउने प्रयास गरियो। कहिलेकाहीँ रेफ्रीहरूले खेलमा रेड कार्ड देखायो भने रेफ्रीलाई फाल्ने हैसियत दर्शक दीर्घका दर्शकहरूले राख्छन्। यो कुरा बुझ सरकारले, यो बुझाउन आएको हामी। आज हामीलाई रवि लामिछाने हिरासतमा बस्दा कति विस्मत हौँ साथीहरू, किन थाहा छ? भोलि आउने पिँढीले इतिहास पढ्दै गर्दा हामीले नेल्सन मण्डेलाका बारेमा विश्वको होइन एउटा महापुरुष जेल बसेर एउटा युगीन पुरुष बस्नुभयो भनेर हामीले पढेको। त्यसै गरी नेपालमा पनि हामीले यहाँका एकदम सबैले मानेको, हामीले जननायकका रूपमा स्वीकार गरेको बीपी कोइराला जेल बस्नुभयो भनेर पढेको हो नि हामीले। विदेशमा धेरै नेताहरू अहिले हामीले समाचार सुनिराखेका छौँ। इमरान खानको बारेमा पाकिस्तानमा हिरासतमा हुनुहुन्छ, अरविन्द केजरीवालका बारेमा हामीले सुनिराखेका छौँ। तर मेरो रवि लामिछाने आज हिरासत नभएको भए आउने पिँढीले पढ्न पाउँथेन। त्यसका लागि बस्नुभयो क्या, त्यसका लागि हो। तर अब बाहिर आउनु पर्यो, पुग्यो हामीलाई, धेरै दिन भयो बाहिर काम गर्नु छ, सत्यका पक्षमा बोल्नु छ, भ्रष्टाचारका विरुद्धमा आवाजहरू बुलन्द गर्नु छ। त्यो नेपाली जनताका आशादीप, नेपाली जनताका भरोसाका केन्द्र, त्यस्तो मान्छेलाई काल कोठरीमा राखेर जहाँ यी भ्रष्ट सरकारहरू गएर बस्नु पर्थ्यो, यी दलालीका मध्यारहरू गएर बस्नु पर्थ्यो, तिनीहरू जाने ठाउँ अन्ततगत त्यही नै हो है। फेरि साथीहरू, उनीहरू जाने ठाउँ त्यही हो। अहिले बाटो बनाउनु भयो हाम्रो पार्टी सभापतिले, कसरी राख्नुपर्छ भनेर अनुसन्धान गरिराख्नु भएको छ, त्यो कुरा गौण रूपमा लिइराख्नु भएको छ।
यसका लागि हाम्रो ऐक्यबद्धता छ। पार्टी सभापतिज्यू, तपाईँ विचलित नहुनुहोस्। तपाईँका साथमा यत्रो जनउभार छ, यत्रो जनसागर छ, यत्रो जनजनको भावना तपाईँसँग छ। त्यसकारण तपाईँ किन्चित विचलित नभइकन, तपाईँ हामीले सुनिराखेका छौँ, तपाईँ पुस्तक पढिराख्नु भएको छ। अब बाहिर निस्केपछि उहाँको पहिलो सम्बोधन यस्तो काली लाग्दो आँधी बेरी आउनेवाला छ। यो कुनै पनि देशका भ्रष्टहरूले त्यो थेग्न सक्दैनन्। यिनका कानका जाली फुट्ने गरी उहाँको गर्जनहरू आउनेवाला छ। तर त्यो गर्जन बाहिर निस्किनका लागि हामी प्रार्थना गरौँ। त्यसकारण आजको यो अभियान भनेको आन्दोलन मात्रै होइन। यो अभियान भनेको के हो त भन्दा जागरण सभा हो। बुझाउन आएका हामी जनतालाई रवि लामिछानेले पैसा खाएको छैन। रवि लामिछानेलाई हिरासतमा राखेर, रवि लामिछानेलाई गोर्खा मिडियामा गएको 65 करोडको कुरा उठाएर यिनीहरू 87 अरब पचाउने खेलमा डुबेका छन्। त्यो कुरा बुझाउन आएको, त्यो कुरा बताउन आएको। नेपाली जनताले बुझ्दै जानुपर्छ। जसरी रवि लामिछाने काठमाडौँको हिरासतमा हुँदा हामीले काठमाडौँ 16 नम्बर वार्डको चुनाव जित्यौँ। अब रवि लामिछाने यहाँ हुनुहुन्छ, चितवन जिल्ला हाम्रो कब्जामा छ। हामी दलको चुनाव सबै दलका मान्छेहरूलाई परास्त गरेर अगाडि आउनेवाला छौँ। मैले हिजो मात्रै सुने, एकजना नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताले भन्नुभयो, चीनमा त्यत्रो 87-88 जना प्रधानमन्त्रीसँग किन पठाएको देशको ढुकुटी खर्च गरेर? उहाँले भन्नुभयो झोला बोक्ने मान्छे पनि चाहिन्छ अरे, प्रधानमन्त्रीको साथमा झोला बोक्ने मान्छे पनि चाहिन्छ अरे। हामीले ती पार्टीका मान्छेहरूलाई झोले भन्ने गरेका थियौँ, उहाँले प्रमाणित गरिदिनु भयो। म चाहिँ झोले मात्रै नभनौँ भन्छु साथीहरू, उहाँलाई झोले मित्र भनौँ, झोले साथी भनौँ। उहाँहरू आउने ठाउँ पनि यही नै हो। परिवर्तनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अर्को विकल्पै छैन। कि म देशद्रोही हो भन्नु पर्यो, कि म देश विरोधी हो भन्नु पर्यो। यहाँको अखण्ड भूमि, यहाँको अछुलो भूमि, यो मातृभूमिको संरक्षणमा चाहने तमाम स्वतन्त्र प्रेमी, न्याय प्रेमी आमा बुवा दाजुभाइहरूलाई अब हुने आगामी आन्दोलनका कुराहरूमा, अब हुने आगामी अभियानका कुराहरूमा पनि।
स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य आदरणीय नेता राजन गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सरलाई धेरै चोट लाग्यो नि।
युवा जति खाडीमा हाम्रा दाजुभाइ मरे बाढीमा, बाढीमा हेलिकप्टर पठाउन नसक्ने, उद्धार गर्न एकजना मान्छेले उद्धार गर्ने, सरकारले उद्धार गर्न नसक्ने, युवा खाडीमा पठाएर त्यो मरुभूमिमा मरेर ल्याएको लाससित घुस खाने सरकारको, त्यो बाकससित घुस खाने सरकारको, हामीले त्यस्तै राज्यको कल्पना गरेर परिवर्तन गरेको होइन, तर हामीले कल्पना गरेको जस्तो राज्य हामीले पाएनौँ। हामीलाई घर खाने चामल दे सरकार भन्न गएको छैन, हामीलाई काम गरेर खाने बाटो दे भनेको हो, हामीलाई हिँड्न मिल्ने बाटो दे भनेर बुटवलदेखि गैँडाकोटसम्म, हामी गैँडाकोटदेखि बुटवलसम्म पैदल हिँडेको हो। त्यो बाटो बनोस् भनेर हामीले आन्दोलन गरेको हो। हामीले यिनका विरुद्ध होइन, देशका लागि आन्दोलन गरेको हो। हामीले देशका लागि आन्दोलन गरेको हो। यी भ्रष्टाचारीले हामीलाई देशको आन्दोलन गर्न छेक्न खोज्दैछन्। किन छेक्न खोज्दैछन्? पैसा कहाँ हरायो? मेरो खोल्टीको मात्र होइन, देशकै पैसा कहाँ हरायो? यो देशको पैसा कहाँ हरायो खोज्न पर्ने जरुरी छ। हिजो खोल्टीमा पैसा हुने मान्छे आज पैसा नभएको छ, नहुने देशमै नरहेको छ। यो देशको पैसा कुन कुन देशमा छ खोज्न बाँकी छ, खोजौँला, आउँछ समय, पापीहरूको अन्त्य हुने समय आउँछ। तर केही दिन आफ्ना शासन सत्ता चलुन्जेल हिजो राणा शासन फालेको होइन यो देशले, राजाको शासन फालेको होइन। अब यो ठगबन्धन फाल्न सक्दैनौँ। ठगहरूको गठबन्धन ठगबन्धन, यी ठगहरूले जुन ठग्न प्रपञ्च गरेका छन् यी सफल हुन्नन्। यी एक्लै बाटोमा हिँड्न सक्दैनन्। सक्छन्? गतिलो काम गरेका भए पो बाटोमा हिँड्न सक्छन्। र आज यो सबै साथीहरूलाई जो उपस्थित हुनुभयो, सभापतिले चितवनलाई सोध्नु भएको छ, चितवनलाई कस्तो छ? सन्चै छ। सभापति स्वस्थ हुनुहुन्छ। मैले यो सन्देश तपाईँहरूलाई दिएँ। सभापतिले सबैलाई सोध्नु भएको छ, सबैलाई अहिले घाइते हुने साथीहरू को को हुनुहुन्छ भनेर चासो राखेर हामीले घाइते साथीहरूको सङ्ख्या र नाम पठाउँदैछौँ। सभापतिले चितवनबाट जे आशा गर्नुभएको थियो आज त्यो आशा यहाँहरूको उपस्थितिले पुरा भयो। म केन्द्रीय सदस्यको नाताले र सभापतिको तर्फबाट सबैलाई धन्यवाद सुनाइदिनु भन्ने हिसाबको मैले तपाईँहरू सबैलाई धन्यवाद सुनाएको छु।
यो सभापतिको धन्यवाद भन्ने बुझ्नु होला। र सबैजनाको भलो होस्, जय होस्। र म एकचोटि भन्छु, भ्रष्टाचारीलाई किरा परोस्। म भ्रष्टाचारीलाई भन्छु, तपाईँहरू किरा परोस् भन्नुहोस्। भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई धन्यवाद।
तपाईँहरू जस्तो एकदम यो चितवनवासी देख्दा म मन थाम्न नसकेर उहाँदेखि मेरो सानो सानो नाति नातिना छोडेर बुढोलाई ढाँटेर पोखरा जाने हो एक घन्टा भनेर आएको। तपाईँहरू जस्तो महान आमाहरू यति मैले पहिल्यैदेखि भनेको छु, सक्छ त चितवनले सक्छ, हुन्छ त चितवन जस्तो महिला हुनपर्छ भनेर भनेको छु मैले। म धेरै भाषण गर्न नि जान्दिनँ, भाषण पनि आउँदैन, म शासन चलाउने हो। तपाईँहरू जस्तो आमा बेठला हो, आज महिलालाई बेठला हो, छोरो मान्छेलाई पुरुषलाई थाहा हुँदैन। रवि लामिछानेलाई सात फेरसम्म जन्माउने यो चितवनवासी आमाहरूलाई म हृदयबाट एकदम नमन गर्न चाहन्छु। सक्नुहुन्छ तपाईँहरूले, सक्नुहुन्छ, तपाईँहरूको साथ पानीको बोतल बोकेर पोखराबाट म जतिखेर पनि तपाईँहरूको साथ तयार भएर रवि लामिछानेलाई न्याय दिनको लागि, यो धरती आमालाई न्याय दिनको लागि यो हामीलाई सबैलाई चाहियो। ल्याएर कसैले टाउला हाल्ने होइन, तर केपी ओली जस्ता भ्रष्ट चोरलाई ठेगान लाउनको लागि, यो देश बेचुवालाई ठेगान लाउनको लागि, धेरै ओली भ्रष्टलाई ठेगान लाउनको लागि चितवनवासी आमाहरू जस्तोसित हामी आएर खडा भएर सधैँ तपाईँहरूको साथमा उभिएर रवि लामिछानेलाई मात्रै न्याय होइन, यो धरती आमाले खोजेको हो। यहाँ रगत मुख्य हो। हामी जस्तो आमाले हिजो सुत्केरी आमा लडेको देश हो यो।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र विशाल कोइरालाज्यू। प्रिय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, स्वीकार्नुहोस् घन्टीमय अभिवादन, घन्टीमय नमन। जब जब एउटा हिक्मतिलो छोरो जन्मन्छ र त्यो छोरोले अन्यायका विरुद्ध निर्भीक भएर आवाज उठाउन थाल्छ, जब जब एउटा हिक्मतिलो छोरो जन्मन्छ र राज्य सत्ता दोहन गर्न पल्केका महाभ्रष्टहरू विरुद्ध ठुलो आवाजमा सशक्त आवाजहरू निकाल्न थाल्छ, जब जब एउटा निर्भीक छोरो जनताको सेवक बन्छु भन्छ र जनताको प्रिय हुन्छ, रवि लामिछानेलाई जस्तै गरिन्छ। इतिहासमा पनि यो भएको छ, यो इतिहासमा पनि भएको छ। तर राज्य सत्ता सञ्चालकहरूले मेसै पाउँदैनन्। तल भुइँमा भुइँका भुइँ मान्छेहरूले आफ्नो नेतालाई कति प्रेम गर्छन्, कति माया गर्छन्, कति सद्भाव राख्छन् भन्ने ती सत्ता सञ्चालकहरूलाई थाहै पाउँदैनन्। यो चिज रवि लामिछानेको सन्दर्भमा पनि सत्ता सञ्चालकहरूलाई थाहै छैन। प्रिय चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज जम्मा चितवनका मतदाताले आफ्नो प्रिय नेतालाई एक झलक नजिकबाट देख्छु मात्रै भनेको होइन। आज 47 दिनसम्म तिमीहरूले प्रतिशोधपूर्ण तरिकासँग जुन कठघरामा राखेका छौ, मैले मत हालेको मेरो प्रतिनिधिलाई नजिकबाट वरिपरिबाट मात्रै हात हल्लाएको हेर्छु भने होइन। यो सत्ता सञ्चालकहरूले यति जाबो जनताको भावना पनि नबुझिकन जसरी आज लाठी वर्षा छ, यो लाठी वर्षाउँदै गरेको सत्ता र सत्ता सञ्चालकहरूप्रति म घोर निन्दा गर्न चाहन्छु, घोर भर्त्सना गर्न चाहन्छु। सकिँदैन, सक्दैनौ, सक्ने छैनौ रवि लामिछानेलाई। मैले अघिल्लो पटकको सभामा भनेको छु, जब रवि लामिछाने धुलो टकटक्याउँदै उठ्छ, तिमीहरूको चाहिँ भागाभाग हुन्छ। कति दिन बाँकी छ? 20-21 दिन होला। एउटा पात्र जन्मेको छ।
हिक्मतिलो छोरो एउटा व्यक्ति जन्मिएको छ, गर्व गर्न लायक हो दाइ। त्यो माथिको आजको यो अन्याय अत्याचार एक पटक होइन, पटक पटक, कति पटक कति पटक। दाइसँग भेट्दै गर्दा भन्छु, दाइ तपाईँसँग यस्तो निर्भीकता कहाँबाट आउँछ होला? दाइले भन्नुहुन्छ, भाइ हरिभाइ, इतिहासमा दर्ज हुन्छ, कसैले हिक्मत हार्यो भने रवि लामिछानेलाई पढ्नु, रवि लामिछानेको जीवनी हेर्नु, यो सन्देश दिनु युवा साथीहरूलाई भन्नुभएको छ। सक्दैनौ, फेरि पनि भन्छु सक्दैनौ। राष्ट्रिय स्वतन्त्र पार्टीको भ्रष्टाचार विरुद्धको महाअभियान छेक्न सक्दैनौ। राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासन प्रवर्धनको महाअभियान छेक्न सक्दैनौ। जब जब एउटा नेता प्रिय बन्दै जान्छ जनस्तरमा, हामीले देखेको होइन, बीपीलाई 10 वर्ष 9 वर्षसम्म जेल राखिदिँदा यो देशमा प्रजातन्त्र आउन कति ढिलो भयो। तत्कालीन समयमा समाजलाई पक्ष र विपक्ष बनाइयो। एक पक्ष मण्डलले र पञ्चहरूले भनेका थिए होला, राजद्रोही बीपीलाई भनेका थिए होला। आज जब जब एउटा व्यक्ति प्रिय बन्दै थिए मदन भण्डारी, त्यो हत्या नै गरियो। हत्या पश्चात यो हत्या र दुर्घटना दुईटामा पक्ष र विपक्ष बनाइयो। आज त्यो हत्याकाण्ड हो अथवा के हो प्रमाणित छैन, इतिहासको गर्भमा लुकेको छ। सक्दैनौ, जनता जागेको बेला छ। चितवनले जन्माएको चितौने छोरो हो रवि लामिछाने। प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यिनीहरूको कुरो गरी साध्य छैन। चिया पसलमै त दिनदिनै गाली खाइराखेका छन्, मेला पर्वमा गाली खाइराखेका छन्। टिभी हेर्दा एकजना बाले कता हो भन्नुभएको थियो, बाबु मैले त टिभीको रिमोटको झटारो नै हानी टिभी नै फोर्दै भनिरहेको छन्। गाली गर्दिन, गाली गर्दिन, तर सदन खोल्न ढिलो गरेका छौ नि, सदन खोलेका दिन तिम्रो नजिकै ठुलो स्वरमा भ्रष्टाचारी मुर्दाबाद भन्छु, भ्रष्टहरूलाई धुन्धुकारी भन्छु, भ्रष्टहरूलाई पापी भन्छु। यही त थेक्न सकेनौ नि त 2.5 वर्ष, होइन र? नत्र यत्रो षड्यन्त्र किन, यति धेरै हामीलाई घेराबन्दी किन? प्रिय चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, बुझ्नु भएको छ, जान्नु भएको छ। हेर्नुहोस् त, 47 दिनसम्म जसरी राखिएको छ, एकजना सहकारी पीडितको रकम कहीँ फिर्ता भएको छ? छैन, गर्नु नै छैन। घिचेका नै यिनीहरूले छन्, कसरी गर्छन्? आरोप न अरूलाई हो, होइन र? यो चिर्नेछौँ, चितवनले चिर्नेछ। प्रिय रवि दाईले यो देश बन्छ, बनाउन सकिन्छ, आउनुहोस् भनेर आह्वान गरेर जोडिएको भ्रष्टाचार विरुद्धको यो महाअभियानमा हामी युवाहरू सँगै छौँ। हे राज्य सञ्चालक हो, तिमीहरूलाई चेतना होस्। कडा बोल्न सदनमा बोलौँला, तर आज जुन शैलीसँग प्रहरी हस्तक्षेप भयो, यो चितवनकै एउटा जनप्रतिनिधि त्यहाँ समन्वय गर्दा गर्दै शान्तिपूर्ण रूपमा जुन धरपकड, शान्तिपूर्ण प्रदर्शनमा जुन धरपकड भयो, यसको हिसाब माग्नेछ चितवनले, माग्छ चितवनले। आज लाग्यो होला सक्छौँ, सक्दैनौँ। आज मैले एकजनाले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यले भने होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हुर्कँदै गरेको बच्चाले, वृद्ध बाआमाले भन्नुभएको छ, रवि लामिछानेसँग सक्दैनौ, निर्भीक छ रवि भनेर। प्रिय न्यायप्रेमी चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, चितवन जिल्लाबाट 1 लाख भन्दा बढी मत राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा प्राप्त भएको थियो। चितवन जिल्ला परिवर्तनका लागि सधैँ अग्रसर जिल्ला हो। स्मरण रहोस्, हेक्का रहोस्, हे रूढिग्रस्त दलहरू, जब चितवन बोल्छ, जब चितवन जाग्छ नि, ठुला ठुला परिवर्तन र आन्दोलनहरू सफल भएका छन्। जब चितवन जाग्छ, रवि लामिछाने जन्मिन्छ, चितवनले जन्माएको छोरो हो। फेरि पनि म स्मरण गराउन चाहन्छु, हे रूढिग्रस्तहरू, म त रूढिग्रस्त भन्ने गरेको छु, सुध्रिँदैनन्। 2.5 वर्ष करा कराई छ, कान गैँडाको छाला जस्तो बाक्लो रहेछ, सुन्दैनन्। बामा, यिनीहरूलाई सुधार्न सकिँदैन, यिनीहरू सुध्रिँदैनन् भन्ने चेतना र विवेक आज
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जागृत भएको छ। विवेकशील समाजमा जागृत चेतनाहरूले जब जागृत समाज निर्माण गर्छ र जागृत समाजमा त्यो दिन यो सत्ताको दुरुपयोग गर्नेहरूको भागाभाग हुन्छ। अन्तिममा भोलि 10 बजे 24 कोटीमा सबै सम्भव रहेसम्म सबै मतदाता भन्छु म त, मतदाता 1 लाख भन्दा बढी मतदाता यो 24 कोटीमा जसरी मत हालेर न्याय गर्नुभएको थियो, जसरी मत हालेर परिवर्तनका लागि आफूले आफ्नो योगदान पुर्याउनु भएको थियो चितवनवासीले, न्यायका लागि, प्रतिशोधपूर्ण व्यवहारका लागि र यो प्रतिशोधका लागि भोलि 24 कोटीमा 10 बजे जम्मा हुनुहुन र प्रतिशोध विरुद्धको यो लडाइँमा सामेल हुनुहुन, सहकारी पीडितको यो आन्दोलनमा सद्भाव र सहयोग गर्नुहुन चितवनवासी आइदिनु हुन फेरि पनि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध बन्द गर। यिनीहरूले केसम्म भन्न भ्याएका छन् के भने हो नि, यिनीहरूले कतिसम्म भन्न भ्याएका छन्, तल सडकमा बसेर गाली गरेका छन् भन्छन्। कति सर्लकै कुरा बुझ्ने चाहिँ बनाएको छ भ्रष्टहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले। यो जागृत आन्दोलन, यो विवेकको आन्दोलन र यो प्रतिशोधपूर्ण व्यवहारमा विरुद्ध आज तपाईँहरूको सहभागिताका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। घाइते साथीहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यस लगतै हामीले जम्मा 12-15 ठाउँ।
क्रूर शासकले हाम्रो रगत रोडमा बगाएको छ। हामी त्यसको मूल्य चुकाउन पर्छ भन्न चाहँदैनौँ। हामी अझै पनि शान्तिपूर्ण आन्दोलनमा छौँ। हामी रगतको आन्दोलन चाहँदैनौँ। हामी निलो क्रान्ति चाहन्छौँ, हामी रातो क्रान्ति चाहँदैनौँ। हामी ज्यानको आहुति दिन सक्छौँ, तर पनि रातो क्रान्ति अझै पनि हामीले स्वीकार गर्दैनौँ। तसर्थ आजको यो निलो क्रान्तिमा, यो न्यायिक खबरदारी अभियानमा सरिक हुनुहुने सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। मकवानपुरबाट, तनहुँबाट, नवलपुरबाट केही प्रतिनिधि साथीहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि सधन्यवाद ज्ञापन गर्न चाहन्छु। र भोलिको 10 बजेको कार्यक्रम पनि यहाँहरू यसै गरी सहभागिताका निमित्त अनुरोध गर्दै यहाँहरूको आजको सहभागिताका निम्ति धन्यवाद। र अब हामी यो ठाउँमा भएका फोहोरहरू पनि केही बोतल, पानीका बोतल छन् भने तिनलाई पनि सफा गरौँ र हामी यो गाडी लिएर त्यो ठाउँमा पुनः जान्छौँ। केही फोहोर रहेछ भने त्यो फोहोर सङ्कलन गरेर हामी जिल्ला कार्यालयमा गएर यो गाडीलाई, सामानलाई त्यहाँ चाहिँ अनलोड गर्छौँ। जिल्लाका साथीहरू त्यो कार्यमा चाहिँ खटिनु होला। बाँकी।